नेपाल खेलकुद महासंघ रूपन्देहीको आयोजनामा यही जेठ 15 र 16 गते दोस्रो संस्करणको जिल्ला स्तरीय खुल्ला पुरुष डोरीतान प्रतियोगिता आयोजना हुने भएको छ। लोप हुन लागेको परम्परागत खेलको प्रवर्धन गर्ने र खेलाडीहरूको प्रतिभा प्रस्फुटन गराउने उद्देश्यका साथ बुटवल उपमहानगरपालिका 10 रामनगर स्थित रामनगर खेल मैदानमा यो प्रतियोगिता सञ्चालन हुन लागेको हो। प्रतियोगितामा विजेताले नगद 60,666 रुपियाँ, द्वितीय पुरस्कार नगद 30,333 रुपियाँ र तृतीय पुरस्कार नगद 15,111 रुपियाँ रहेको महासंघ रूपन्देहीका अध्यक्ष समुद्र श्रेष्ठले बताउनुभयो। प्रतियोगितामा रूपन्देही जिल्लाभित्र रहेका इच्छुक क्लब, सङ्घ संस्था तथा समूहहरूले सहभागिता जनाउनेछन्।
यो वर्ष दोस्रो संस्करणको जिल्ला स्तरीय खुल्ला पुरुष डोरीतान प्रतियोगिताको तयारीमा हामी छौँ। बुटवल उपमहानगरपालिका 10 रामनगर स्थित रामनगर खेल मैदानमा जेठ 15 र 16 गते सञ्चालन हुने प्रतियोगितामा रूपन्देही जिल्लाभित्र रहेका इच्छुक क्लब, सङ्घ संस्था तथा समूहहरूले सहभागिता जनाउन सक्नेछन्।
प्रतियोगितामा सहभागी हुन प्रत्येक टोलीमा 8 जना खेलाडी, 1 जना रिभर्स प्लेयर र 1 जना प्रशिक्षक र 1 जना टिम म्यानेजर गरी 11 जना सहभागी हुन पाउने आयोजक संस्थाका उपाध्यक्ष तथा कार्यक्रम संयोजक सरोज छेत्रीले जानकारी दिनुभयो। यसैगरी एक टिमको कुल तौल बढीमा 640 केजीभित्र हुनुपर्ने व्यवस्था गरिएको छ। खेलाडीहरूले आफ्नो पालिकाको पहिचान खुल्ने विवरणसहित मैदानमा उपस्थित हुनुपर्नेछ। प्रतियोगितामा 16 टिम बढीको सहभागिता रहने अनुमान गरिएको महासंघका सदस्य इप्पल भण्डारीले बताउनुभयो। गत वर्षको संस्करणमा तिलोत्तमा फिटनेस सेन्टर विजयी भएको थियो।